ओइ झगडा नगर भने, ओइ झगडा नगर्नु, छोड्दे त्यसलाई।
साला गरिब भएपछि सबैले हेप्दो रहेछन्, घर पनि हेप्छन्, बाहिर पनि हेप्दो रहेछन्।
नरुवा तिमी, यो संसारमा नि धनीले केही पनि गरेको छैन, सबै चिज गरिबले मात्र गरेका छन्। इतिहासको पाना पल्टाएर हेर। तिमी दुखी छौ जस्तो लाग्यो, दुखी गरिबलाई सहयोग गर्नुपर्छ रे मेरो मामु बाबाले भन्नुभएको, त्यही भएर मैले तिमीलाई सहयोग गरेको।
दुखियाको जिन्दगी कर्म नै खोटो, दुखियाको जिन्दगी कर्म नै खोटो। जे गर्दा नि हुन्न राजै, के गर्दा नि हुन्न, आइरहन्छ ठक्कर ठक्कर, चलिरहन्छ जिन्दगीको चक्कर। पिरको भारी, पिरको भारी, पिरको भारी, पिरको भारी, पिरको भारी।
के हो फुच्चे, के हो फुच्चे, लुगा पनि च्यातेको लाग्छ, खुट्टामा चप्पल पनि छैन, के खाँदे पाराले हिँडेको यस्तो? दाइको हेर खुट्टामा बुट छ।
दाइ हेर्नु न, चप्पल त थियो तर बाटोमा आउँदा चुडेर मैले फ्यालिदिएँ।
चप्पल चुडे किन्न सक्दिनस्?
ला, म जहाँ पुगे नि पुग्छु भनेर हिँडेँ, तर म धेरै टाढा आइपुगेँ कि क्या हो। यो ठाउँतिर त म कहिले आएको थिइनँ।
कविता,
हजुर दाइ।
तिमीले अभियानलाई देख्यौ?
छैन त दाइ।
कहाँ गएछ त त्यो? घरभरि खोजिसकेँ, कहीँ देख्दिनँ त म त्यसलाई। कहाँ गयो होला त?
कहाँ जान होला दाइ?
म एकछिन यसो गाउँतिर खोजेर आउँछु, अभियान कतै छ कि?
आइहाल्नुहुन्छ नि त नि बेलुका, कहाँ जाला?
होइन होइन, म खोजेर आउँछु नि, भेट्यो भने लिएरै आउँछु ल।
हाम्रो दाइलाई पनि यो अभियानको साह्रै चिन्ता लाग्छ।
दाइ, यता पानी खाने धारो कता छ?
हजुर। यहाँबाट सिधै जाऊ, अलि पर छ।
ए हस्।
के भयो तिमीलाई? स्याड देखिन्छौ त। म गाउँ आएर खुसी छैनौ कि क्या हो?
होइन होइन, म खुसी छु। हेर न, मेरो घरमा एकजना सानो बच्चा बस्थ्यो, उसको नाम चाहिँ अभियान हो। अघि घरमा खोजेको कहीँ उसलाई भेटिनँ।
सानो भाइ रे, कस्तो कलरको लुगा लाग्छ?
रेड कलरको टी सर्ट लगाएको
त्यो रेड कलरको टी सर्ट लगाएको बच्चा त दौडिँदै गइरहेछ।
हो र? यसो गर न, ऊ त्यो छ नि, ऊ त्यो मेरो घर हो, घरमा बहिनी छे, तिमी गएर घरमा बस्दै गर है, म त्यो बाबुलाई लिएर आउँछु है त।
ल ल छिटो गरे आऊ है।
ल।
हे भगवान, कहिले कहिले त हामी गरिबको पनि रक्षा गरिदिनु न। मेरो बहिनी छिटै भेटाइदिनु न भगवान, रक्षा गरिदिनुहोस् भगवान।
के भयो? कसलाई? अभियानलाई? ल म जान्छु गर्दा है। ल।
को हो मेरो ट्र्याक्टर चलाउने?
यो ट्र्याक्टरको हो आन्टी।
के रे ट्र्याक्टर नभएर तेरो बाउ हो?
त्यसो नभन्नु न आन्टी, मान्छे हेर्दा सेक्सी छ, कुरा भनेको मात्रै मात्रै गर्नु।
के रे यो बच्चाले यहाँ ट्र्याक्टरै बिग्रायो कि क्या हो?
नचलाने हो, भाँचिँदैन। कस्तो रहेछ। त्यो फुल नचुट है, फेरि म हानिदिन्छु नि।
रसु हिँड माथि खेल्न जाम।
नै म त जाँदिनँ, तिमीहरू जाओ।
ओइ यो नजाने रे, हामी माथि जाउँ।
ल ल, त्यसो भए हामी यो सानो लिएर जान्छौँ नि है। नै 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 नै, कस्तो मेहनतले रोप्या हुन्छ।
छाड हिँड।
को रहेछ? कस्तो नमजाले लड्यो भने। हात देऊ। के उठाउनु पर्दैन?
दौडिँदै आएको, लडेर धुलै धुलो भयो।
बिस्तारै हिँड्नु पर्दैन त, यो दुईटा आँखा भएको के काम? अनि तिमी को? मैले त तिमीलाई पहिलोचोटि यहाँ देखिरहेको छु त।
हेर न, घरबाट कसैलाई केही नभनिकन हिँडेको, आफ्नै तालमा आउँदा आउँदा यहाँसम्म आइपुगेँ। तिमी नचिनेको भए पनि मलाई उठाइदिन आयो, खुसी लाग्यो मलाई त।
अनि खै त मलाई thank you भनेको, thank you भन।
ए बिर्सिछु, thank you. अनि तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर यहाँबाट अलिक पर हो। अनि तिमी चाहिँ घरबाट किन त्यसरी हिँडेको नि? यसरी घरमा केही नभनिकन जताततै हिँड्नुहुन्छ त। तिम्रो मम्मी बाबाले कहाँ गयो भनेर खोजिराख्नु भयो होला, चिन्ता लिइराख्नु भयो होला।
आमा बाबा भएको भए कति धेरै माया र चिन्ता गर्नुहुन्थ्यो होला।
के भयो तिमीलाई?
ए केही होइन, यता कसैलाई पनि चिनेको छैन।
अनि तिमी कहाँ जान्छौ? यतातिर तिमीले कोही पनि चिनेको छैनौ भन्छौ।
खोइ के गरौँ के गरौँ, म त अलमल्ल परेँ।
लौ, कस्तो के गरौँ के गरौँ भनेको नि, आफ्नै घर जाने नि। अब तिमी यहाँसम्म आइहाल्यौ र तिम्रो र मेरो भेट पनि भयो। अब म तिमीलाई यो ठाउँ सबै घुमाइदिन्छु, ताकि तिमी अर्को पटक आउँदाखेरि यसरी अलमल्ल त पर्नु पर्दैन नि। घुमिसकेपछि तिमी आफ्नो घर जाऊ, म आफ्नो घर जान्छु, हुन्न? जाऊँ।
तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम त अभियान, तिम्रो नि?
मेरो त रसु।
कति राम्रो नाम तिम्रो त।
तिम्रो पनि राम्रो छ।
ले भन।
दिन्न।
मैले पनि त देखेको हो।
मैले भेटाएको नि त पैसा।
अनि मैले पनि देखेको हो नि त। ले ले, हुँदैन भाइ, हुँदैन।
मैले भेटाएको नि त। म दिन्न, म दिन्न, दिन्न,
ले भन। तँ दिन्नस्। ले ले न भन।
दिन्न भने सुन्नस्।
अनि मैले पनि त देखेको हो।
पहिला मैले भेटाएको नि त।
ले ले न।
म दिन्न।
दिनु छैन, त्यसो भए हाफ गर्ने।
ए तँलाई हात चाहियो? ल
अनि यो पैसा चल्छ?
ला हो त है, ले त यसलाई टालौँ अनि बिस्कुट खाऊँ ल। ल हिँड ल।
अङ्कल अलिकति हटिदिनु त।
कता हिँडेको रहेछ तिमीहरू?
हामीहरू त गाउँ डुल्न हिँडेको।
ए अनि ऊ चाहिँ को हो त?
ऊ त मेरो नयाँ साथी,
ए अनि लड्छौ है, किन पाखातिर आएको?
उसलाई गाउँ डुलाइदिनु पर्यो भनेर।
ए अलिक हिँडालो छ, राम्रोसँग जाऊ ल, जोगिएर हिँड। ल जाऊ जाऊ जाऊ।
हस्।
ओ रसु, यो केटाको
ऊ मेरो नयाँ साथी।
यस्तो पनि साथी हुन्छ? हेर्दै खाते जस्तो देखिने।
ओइ, तैँले कसलाई खाते भनेको?
ओइ खाते, तँ यहाँबाट गइहाल।
म जान्न, के गर्छस्?
ओइ राजीव, यो त निकै नै बढी बोल्ला छ त है। हिँड्दै यसको मर्मत गरौँ। ओइ, तँ कोसँग बोल्ला? हँ, कोसँग बोल्ला?
ओइ, कसलाई धकाले हो?
तँलाई धकाले के गर्छस्?
तँलाई धकाले
ओइ झगडा नगर न, ओइ झगडा नगर्न, ओइ झगडा नगर्न, ओइ झगडा नगर भने, ओइ झगडा नगर्न, छोड्दे त्यसलाई, झगडा नगर भने, ओइ ओइ झगडा नगर्न,
रसु उता जा।
ओइ झगडा नगर भनेको, ओइ झगडा नगर।
ओ रसु हिँड।
म जानिन, के गर्छस्
पक, म तेरो आमा बुवाले भनिदिन्छु।
भन्दे, जा जा
उता।
साला गरिब भएपछि सबैले हेप्दो रहेछन्, घर पनि हेप्छन्, बाहिर पनि हेप्दो रहेछन्।
नरुवा तिमी। यो संसारमा नि धनीले केही पनि गरेको छैन, सबै चिज गरिबले मात्र गरेका छन्। इतिहासको पाना पल्टाएर हेर, गरिब मान्छेले नि उन्नति प्रगति गरेका छन्। तिमीले आफूले आफूलाई कमजोर नठान, तिमी पनि एक दिन ठुलो मान्छे बन्नेछौ। उठ, अब हामी जाउँ ल।
सुन्नुहोस् त, कसलाई खोज्नु भयो होला?
म कृष्णको साथी।
आहा, हुनेवाला भाउजू त दाइले भने जस्तै राम्री रहेछन्।
एक्सक्युज मी, के भयो?
के होइन, हजुर मेरै दाइको साथी त हो नि। मेरो नाम कविता, अनि हजुरको नाम?
मेरो नाम चाहिँ रोशनी।
बाहिर बसेर के कुरा गर्नु, जाउँ हिँड्नुहोस् भित्र।
तिमीलाई घुमाउँदा घुमाउँदै झमक्क रातै पऱ्यो भनेको। यो चाहिँ मेरो आन्टीको घर। हिँड जाम भित्र।
होइन, म भित्र जानु, म यहीँ बस्छु।
हिँड न जाम भित्र, तिमी किन लजाएको?
होइन, म जान्न भित्र।
ओके, तिमी जाँदैनौ भने ठिकै छ। अब यति रात परिसक्यो, अब तिमी कहाँ जान्छौ?
खोइ कहाँ जानु कहाँ जानु।
तिमीलाई भोक लाग्यो होला, म तिम्रो लागि खाना लिएर आउँछु ल।
हुन्छ।
तिमी यहीँ बस्दै गर। यही पाउरोटी रहेछ, यही पाउरोटी खाऊ ल। लौ पकड न। कसरी खाएको त, बिस्तारै खानु पर्दैन। लौ पानी खाऊ। लौ,
म नचिनेको मान्छेलाई किन यति धेरै सहयोग गरेको?
तिमी दुखी छौ जस्तो लाग्यो। दुखी गरिबलाई सहयोग गर्नुपर्छ रे मेरो मामु बाबाले भन्नुभएको, त्यही भएर मैले तिमीलाई सहयोग गरेको।
Thank you Rasu.
धेरै नै रात परिसक्यो, हिँड जाऊँ मेरो घर। आऊ।
होइन रसु, म यहीँ बस्छु।
हिँड न हिँड, तिमी यहाँ बस्यौ भने नि केले टोक्छ, बाघ भालु आउँछ यहाँ त। हिँड जाऊँ।
होइन होइन रसु, म यहीँ बस्छु।
ओके छ, तिमी मैले भनेको मान्दैनौ भने म अहिले गएको ल, भोलि भेट्नुपर्छ।
ल।
त्यो खाऊ ल, यहाँ पानी छ। म गएको, बाई, भोलि भेट्नुपर्छ।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। पिरको भारि तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो त? अझै के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ, तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने बाचासहित तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते, म कलाकार रमा थपलिया। अब भाइहरूले चाहिँ माया गर्नुभयो, बोलाउनु भयो, धेरैपल्ट रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ म यो पिरको भारि भन्ने चाहिँ सिरियल बनाउनु भएको छ। नाम पनि राम्रो छ, काम पनि राम्रो छ। म पनि यसमा सहभागी भएको छु। अहिलेदेखि म पनि खेल्न थालेँ। अब यहाँहरूले माया गरिदिनुहोस्, पहिला पनि माया गर्नुभएको, अहिले पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्। देश विदेश नेपाल कहाँ कहाँबाट यहाँहरूले कुन कुन कुनाबाट, कहाँ कुन ठाउँबाट, कुन सहरबाट हेर्नु भएको छ, लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यति गर्न चाहिँ अलिकति उनीहरूले हेर्दाखेरि यस्तो थिच्दिनु त हो नि, त्यति गरिदिनुहोस्। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिनेछु। हवस् त, नमस्ते।
नमस्कार सबैजनालाई। अब जति भन्नु छ, जे जे भन्नु छ, मेरो फुपू हो उहाँ, फुपूले भनिहाल्नु भयो है। अब हाम्रो च्यानलको नाम कबाडी मिडिया हो। सब्सक्राइब गर्न, लाइक गर्न चाहिँ नभुलिदिनु होला। सबैजनाले देश विदेशमा छरिएर बस्नुभएकोले सबैले माया गरिदिनु होला। धन्यवाद।
कलाकार हामी अर्थ केही दिनु पर्दैन, हामी यहाँहरूको मायाको भोको छौँ। त्यति माया गरेर चाहिँ अलिकति थिचिदिनु होला, दुःख नमानिकन। हस्, नमस्ते, धन्यवाद।